आजको पाठ हो पारिस्थितिक प्रणाली, जसलाई अंग्रेजीमा इकोसिस्टम भनिन्छ। तपाईहरू लोकसेवाको तयारी गर्दै हुनुहुन्छ वा शिक्षक सेवा तयारी गर्नुहुन्छ वा कुनै पनि सुरक्षा लाइन तयारी गर्नुहुन्छ भने विविध जीकेका विषयवस्तु राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। इकोसिस्टम यो शब्द सुरु गर्ने एजी टान्सले सन् 1935मा इकोसिस्टम शब्दको सुरुवात गरेका थिए। इङ्ल्यान्डका वैज्ञानिक हुन्। इकोसिस्टम भनेको सजीव र निर्जीव बीचको अन्तर्क्रियाबाट बनेको प्रणालीलाई पारिस्थितिक प्रणाली भन्छौँ। यो पारिस्थितिक प्रणालीलाई मुख्यतया दुई भागमा विभाजन गरिन्छ। एउटा हो स्थलीय पारिस्थितिक प्रणाली, त्यसलाई भनिन्छ टेरिस्ट्रियल इकोसिस्टम, र अर्को हुन्छ जलीय पारिस्थितिक प्रणाली। जलीय भनेको एक्वेटिक इकोसिस्टम। स्थलीय इकोसिस्टमलाई हिमाली वा टुन्ड्रा प्रदेश भन्छ। यो टुन्ड्रा अथवा हिमाली भनेको अति ठन्डा ठाउँमा हुने पारिस्थितिक प्रणालीलाई हिमाली वा टुन्ड्रा भन्छ। अर्को हुन्छ उच्च पहाडी भन्छ। उच्च पहाडी भनेको हाई माउन्टेन, अग्ला अग्ला पहाडमा हुने पारिस्थितिक प्रणाली। अर्को हुन्छ वन प्रदेश। वन प्रदेश भनेको फरेस्ट इकोसिस्टम भनेको हो। है, यो हिमाली वा टुन्ड्रा भयो, उच्च पहाडी भनेको हाई माउन्टेन भयो, वन प्रदेश भनेको के भयो रे? फरेस्ट इकोसिस्टम भयो। त्यसै गरी अर्को हुन्छ घाँसे मैदान। घाँसे मैदान, घाँसे मैदान पारिस्थितिक प्रणाली भनेको ग्रासल्यान्ड इकोसिस्टम, जहाँ रुख बिरुवा हुँदैनन्, घाँस मात्रै हुन्छ। है, मृग चर्ने, बारसिंह चर्ने तराईका घाँसे मैदानहरू छ नि, हो त्यो त्यहाँ हुने पारिस्थितिक प्रणाली। यो चारवटै पारिस्थितिक प्रणाली नेपालमा पनि पाइन्छ, विश्वमा पनि पाइन्छ। तर नेपालमा नपाइने विश्वमा पाइने पारिस्थितिक प्रणालीहरूमध्ये साभना प्रदेश हो। साभना प्रदेश भनेको सुक्खा, सुक्खा, सुक्खा बुट्यानी। सुक्खा भनेको एकदम पानी कम पर्ने, बुट्यानी भनेको बुट्यानै बुट्यान भएको, रुख पनि होइन घाँसपात पनि होइन, अघि त्यस्तो ठाउँ। र अर्को 6 नम्बर हुन्छ मरुभूमि, मरुभूमि इकोसिस्टम। यसरी हेर्दा यो साभना प्रदेश र मरुभूमि चाहिँ हाम्रो नेपालमा नपाइन्छ हो, यो चाहिँ हाम्रो नेपालमा नपाइने हो। अब जलीय पारिस्थितिक प्रणालीलाई चाहिँ दुई प्रकारमा बाँडिएको छ। जलीयलाई एउटा भनिन्छ स्वच्छ पिउने पानी, जस्तै स्वच्छ पानीमा भएको पारिस्थितिक प्रणाली भन्छ, स्वच्छ पानीमा भएको पारिस्थितिक प्रणाली। अर्को चाहिँ समुद्री पानीमा भएको पारिस्थितिक प्रणाली। भनेपछि समुद्रमा हुने पारिस्थितिक प्रणाली र नदी खोला ताल तलाइमा हुने पारिस्थितिक प्रणाली के हो? फरक हो। स्वच्छ पानीलाई के भनिन्छ भने फ्रेस वाटर इकोसिस्टम, अर्को चाहिँ मराइन वाटर इकोसिस्टम भन्छ। अब यो मराइन वाटर भनेको कस्तो भन्दा समुद्रमा हुने पानीमा भएको पारिस्थितिक प्रणालीलाई मराइन वाटर भन्छ। अब यो समुद्रमा हुने भनेपछि यो नुनिलो पानी भन्ने बुझिहाल्नुभयो।
यो स्वच्छ पानी पारिस्थितिक प्रणाली दुई प्रकारको हुन्छ हो। एउटा हुन्छ स्थिर पानी र अर्को हुन्छ गतिशील पानी। स्थिर भनेको कस्तो भन्दा यो ताल पोखरीमा हुने इकोसिस्टम चाहिँ स्थिर हो। गतिशील भनेको नदी खोलामा हुने पारिस्थितिक प्रणाली चाहिँ गतिशील पारिस्थितिक प्रणाली